बबाल छ, चढ्नै पर्यो नि त होइन।
आज मौसमले हामीलाई साथ
यस्तो
ल यति हो, धन्यवाद।
हो।
हुन्छ कालो अङ्गुरले।
एकैछिन काला नै
पहिला दाँत पनि कालो भयो।
ल केटा हो, हेर कस्तो छ त अनि। चलो चलो भाइ चलो।
चलो।
तिमीहरू चाहिँ कता छौ पनि त्यहाँबाट हामी चाहिँ अब लाउर केटा हो, स्वर्ग हेर्ने
थियो, यहाँ आएपछि आनन्द भयो।
हो। कतिखेर आउने?
मात्रै हिँड्नुपर्छ। यदि तपाईँहरूलाई चाहिँ हिँडेरै मनपर्छ रुचाउनु।
त अहिले फेरि कुहिरो आउँदैछ चिसो। केटा हो, तिमीहरूले मिस गर्यौ नि हो केटा हो। यस्तो ठाउँ हेर त, मौसम हावा कस्तो छ त केटा हो। आजको यात्रामा निस्किसकेका छौँ। आजको यात्रा चाहिँ हामी सालो भेना ट्र्याकिङ हिँड्दै गऱ्यो दुईजना सालो भेना हो कि के छ त हिँडिदिने।
एकदम आज यस्तो रमाइलो गरिन्छ। घरबाट निस्किसकेको छौँ। अब सबैजनाले सपोर्ट गरिदिनु होला, यस्तै माया गर्दै जानुहोस्, माया दिँदै जानुहोस्। हामी
अब हामी आज ट्र्याकिङ गर्न जाँदैछौँ। हेर सुपारी बोकेको हो क्या हो, बाटो त लास्टै छ त हौ त। गाइसहरू, हामी चाहिँ अब फाइनल्ली करसाेङ पदमार्ग आइसकेका छौँ र यहाँ हामी हिँड्दै गरेको अवस्था यस्तो छ। यता हाम्रो लाउरे भाइ, यता म लाउरे दाइ जाँदैछौँ हिँड्दै।
टक्क अब हामी चाहिँ यताबाट अब हामी यो बाटो
तपाईँहरू देख्न सक्नुहुन्छ सक्क हामी करसाेङ पदमार्ग आइसकेका छौँ। जेन्टलमेनहरू, हामी चाहिँ अब इन्टर हान्दैछौँ। हाम्रो भाइ र म
अब हामी हिँड्नु सुरु गरिसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ सिँढी यस्तो उकालो छ।
यस्तो छ।
म एकचोटि हिँडेर देखाइदिन्छु, हेर्नुहोस् यस्तो यस्तो छ सिँढी, उकालो छ, नाक ठोकिन्छ तपाईँहरूको,
अब हामी यसरी ल हाम्रो भाइ नाक ठोकिनेछ,
नाक ठोकिनेछ तपाईँहरू बिस्तारै। यदि तपाईँहरूलाई सस्तो र राम्रो ठाउँ घुम्नु मन छ भने सलकपुर आउनुहोस्।
यस्तो छ है गाइज।
तपाईँहरूलाई यदि हाइकिङ एक दिनको लागि गर्नु छ भने आउनुहोस्।
याहु, फाइनल्ली गाइज सपना, एउटा सपना पुरा हुँदैछ। यसरी यहाँ आउने एकदमै सपना थियो हिँड्ने, आज चाहिँ पुरा हुँदैछ। ल हेर्नुहोस्, हाम्रो पदयात्रा करसाेङ पदयात्रामा हामीले यात्रा सुरु गरिसकेका छौँ। अनि झापा र इलामको सिमानामा रहेको यो करसाेङ पदमार्ग।
यस्तो रमाइलो भइरहेछ। अब जाउँ हेर्दै हेर्दै।
अब हामी यस्तो सिँढी छ, सिँढी चाहिँ बबाल छ, चढ्नै पर्यो नि त होइन।
यस
ओहो हाइट हाइट, आमामा यार गाह्रो हुँदो रहेछ नि। रहर मात्रै हो मेरो त, हिँड्नु त सक्दिनँ। रहर भए।
र एउटा स्टेसन आइपुगेको छ,
हाम्रो स्टेसनहरू आमामा यार, फर्स्ट स्टेपमै गलेर अत्तु भयो त म त।
यस्तो छ।
यात्रा यस्तै छ, छैन दौतरी।
खै
म त मिलाइदिन्छु नि फेरि ऱ्याम्सहरू।
यही त होला नि होइन? मजा। यस्तो दामी ठाउँ पनि छ। शीतल खाने ठाउँ गाइस। किरण दाई आज
गरिदिनु हुन्न मेरो।
अरे भाइसँग आज आइएको छ, हिँड्नै नसकिने छ नि हौ म त। यस्तो सेक्सी छ हेरौँ ल गाइसहरू, सेक्सी भाइ।
खोलाको बाटो नमान्नु डरै
डर अहिले
माया मनभरि फुल्यो यो जुनी तिम्रै हो। एकदम राम्रो छ
पानी आएको छैन,
आज मौसमले हामीलाई साथ।
यस्तो पो छ त हौ साथीहरू। करसाेङ पदयात्रा हेरौँ है गाइस, यस्तो छ है गाइस। यो चाहिँ सुन्तला सलकपुरको, खान आउनुपर्छ अब पाकेपछि। यसो फल्दैछ, आउने होइन त?
हजुर
यस्तो कुहिरो छ, शीतल छ, चिसो चिसो मौसम। झापाको गर्मीलाई छेल्न चाहिँ हामी यतातिर आएको सलकपुरतिर, र यतातिर यस्तो चिसो छ साथीहरू। तपाईँले पछाडि देखिरहनु भएछ सुन्तला, यो चाहिँ सन्तकपुरको सुन्तला, ए के अरे सलकपुरको सुन्तला हेर है।
सलकपुर
अब खान आउनुपर्छ यो पाकेपछि।
हुँदैछ। भेना कस्तो हुँदैछ त यात्रा?
हो एकदम रमाइलो, चिसो चिसो छ होइन।
यस
झापाको गर्मीलाई छेल्न यतातिर आइदिएको, हिँड्न मजा आइरहेछ, घाम नलागे पनि एकदम। अब अलिकति अब यो मेची खोलाको चाहिँ सिन हेर्न पाइएन यो कुहिरोले गर्दा, अरू त मस्त छ।
आइपुग्यौँ।
देखाएको बनाइदिनु।
यो चाहिँ ला झऱ्यो गाइज, सरी ल। कहाँ गयो ला?
के खाएको यो बहिनीहरूले?
यो चाहिँ कालो अङ्गुर हो गाइजहरू, एकदम मिठो हुन्छ।
कालो अङ्गुर ला हो र,
ला यो चाहिँ निस्केन हौ। यो कालो अङ्गुर हो, मिठो हुन्छ यो झापाको एकदम।
मिठो छ हौ।
यो अलिक यस्तो ला बनाउने ल, यति हो, धन्यवाद।
हो कालो अङ्गुर हो, दाँतै कालो भयो त नि
यस्तो मिठो हुन्छ कि यो। हो, अब मेरो कालो अङ्गुर
मेरो जाति हो नि त।
हो।
दाँतै कालो हुन्छ।
भाइ नखाएको?
ल
हाम्रो भाइ नखाने कालो अङ्गुर।
भाइलाई मन परेन अरे।
मलाई मन पर्ने।
ला माया बढ्ला नि दियो बहिनीले। यो चाहिँ कालो अङ्गुर अरे, बाँदरले जुठो लगाएको छैन?
मिठो छ
अङ्गेरी भन्थ्यो कि के हो हाम्रोतिर त?
हल्का तितो तितो,
गाइजहरू दाँत चाहिँ यस्तो हुन्छ कालो अङ्गुरले, पहिलो दाँत पनि कालो भयो।
एकैछिनमा कालो बनाइदिइहाल्छ।
टरो टरो हुँदैछ नि हौ। दिन पनि ठिकै छ, पानी आउँछ होला भन्दै थियो, र पनि पानी चाहिँ आएको छैन। यतिको चाहिँ राम्रै भन्नुपर्छ।
पुरा देखिसक्नुहुन्छ हामीले छाता साता सब बोकेर आएको छौँ हामीले आज।
आजको पानी परे पनि हामी हिँड्दिने भिज्दिने भन्ने।
हामीलाई आज कसैले रोक्नु सक्दैन थियो।
साथीहरू हामी चाहिँ अहिले यहाँ आइसकेका छौँ। अब अब बहिनीहरूले भनेअनुसार त आइपुग्यो भन्छन्, बाटो रहेछ त यता त मस्त। अनि
गाडी नै आइपुग्यो
अब यहाँबाट कता हो त? ए यहाँ माथि रहेछ नि त। ल ल यता गाडी।
यहाँ माथि।
ल मौसम हेरौँ त, आम्मामा है। यो बाटोको गाडी चाहिँ यताबाट आउँथ्यो रहेछ।
यतिको नि राम्रै नि बाटो।
अँ ल यता चढौँ हामी चढ्दैछौँ है। हाम्रो भाइ कुद्दैछन्, सायद यही होला हो, आइपुग्यो भन्यो। ल है यस्तै छ है, यस्तो छ। आहा स्वर्ग है।
आवाज हो नि त। गाई चिसो हावा आउँदैछ,
ऊ आयो त रुख यो रहेछ देखेको
चिसो हावा आउँदैछ, हेर्न सक्नुहुन्छ। सालो भएन आज टक्क चिसो हावा खाँदै आइपुग्यो।
आइदियो है केटा हो।
अब के गर्छ केटा हो, आउँ भनेको यस्तो चिसो हावा
के गर्छौ त केटा हो? तिमीहरूलाई चिसो हावा खानु नपचेको के गर्नु हामीलाई हेर न यहाँनिर। आम्मा ए केटाकेटी हो आइपुग्यो। ए ल ल ल ल हेर हेर है कस्तो छ त सालो भेनाको आज ट्रिप बबाल भएछ।
सालो भेनाको आज ट्रिप।
सालो भेना आज। ल हेर केटा हो, ल हेर, ल हेर केटा हो। ए कस्तो छ बबाल, कुहिरो लागिरहेछ टक्क। अब तिमीहरूलाई यो मेची खोला चाहिँ देखाउन सकिएन। यहाँ हेर ल, अँ
म यहाँ बनाइन्छु भेना भिडियो तपाईँलाई हिँड्दै गरेको।
यसरी नै जाँदै गर्नु। ल ल केटा हो हेर कस्तो छ त अनि है।
एकदम दामी छ हो केटा हो। हो अब चाहिँ भेनालाई पनि जोस आउँदैछ।
ओहो ओहो चलो चलो भाइ चलो।
चलो चलो, कस्तो रहेछ त भेना आजको सलकपुरको यात्रा?
मस्त बवाल छ यार, यस्तो रमाइलो ठाउँ छ है।
रमाइलो छ पानी।
पानी पनि आउँछ कि होइन?
आज चाहिँ टक्क सालो भेना गइँदैछ, टक्क देख्न सक्नुहुन्छ।
टिकटक बनाउँदैन यो लाइन। यो हो नि त मजा होइन।
आएर
हेर हेर केटा हो, हामी चाहिँ अब सलकपुर आइसक्यौँ। तिमीहरू चाहिँ कता छौ पनि? त्यहाँबाट हामी चाहिँ अब लाउर पनि जानु पर्ला जस्तो छ है। हेर त बुवाङ्गेको छैन नि।
छैन
ओहो यो हो नि त आम्मा, वाह।
सलकपुर
यहाँ हेर त केटा हो, ल स्क्रिनमा के छ देखेर आयो, पानी पर्ने नजारा कस्तो छ त? यस्तो छ साथी हो।
मौसमहरू
यत्रो बेर हिँडेपछि चाहिँ यहाँनिर आम्मामा स्वर्गीय आनन्द आउने भनेको चाहिँ यहीँ हो।
तत्त लाएर आइपुग्यो सलकपुर।
अमिलो अमिलो छ त हौ,
यो अलिक म्याङ्गो फ्लेभरको गोलकुच।
परेछ। जाउँ, ए दामी रोपेको छ नि त धोपी नि।
झन् यो ठुल्ठुलो भएपछि झन् दामी नि,
अगाडि आउनु अगाडि।
तर यो अलिकति बाटो ठुलो हुनुपर्ने हो।
ठिकै छ अब, त्यो छ नि यहाँ परै रोपेको छ रुममा। ल यस्तो छ है, अझै सिँढी छ, अझै माथि छ क्या हौ है। स्वाट्ट फाइनल्ली
पुग्यो,
आइपुग्यो। हैट ओ
आइपुग्यो सलकपुर।
सलकपुरको सल्लाह हेरौँ, यहाँबाट रहेछ नि त। ओए देखियो यार अब अजय भाइ उतापट्टि।
ओहो,
ओहो यो हो नि त केटा हो, स्वर्ग स्वर्ग हेर्ने केटा हो, स्वर्ग। ड्यान टण्यान केटा हो, स्वर्ग हेर्ने। सुन्दरताले भरिपूर्ण मेरो देश नेपाल, विदेशीहरूले आँखा गाड्लान् भनेर दुख्छ मेरो मन। गाइस हामी चाहिँ अब आइसकेका छौँ। ल हेरौँ यतिको सुन्दरताले भरिपूर्ण मेरो देश, हेरौँ न आमामामा है, what a beautiful. जाओस् न त।
आजको हाम्रो डेस्टिनेसनसम्म चाहिँ आइपुगेको छौँ, तर यदि हाम्रो मन फेरियो भने अझै हामी झन्डी डाँडा नै पुग्ने विचारमा छौँ सालो होइन।
हेर्दै गर्नु होला। यस्तै छ आजको भ्यू, देखाइदिनु होइन यस्तो चट्ट एक सरो
देखाइदिए त है।
कुहिरो लगाएर अझै झन् पानी चाहिँ
यहाँ हाम्रो भाइहरू यस्तो फोटोसुट भइरहेछ। ल हो साथीहरू, यहाँनिर चाहिँ अब यो कुहिरो चाहिँ हट्न थालिरहेको छ, सायद हामी आएर होला। यस्तो दामी देखिरहेछ नि
मलाई राम्रो लागिरहेछ।
सलकपुरको यात्रा।
आज हाम्रो धेरै भयो, फर्स्ट टाइम आएको, धेरै रमाइलो भयो।
हो, मजा छ। यता हाम्रो भाइ
एकदम
एकदम ठिकै छ, सब राम्रै छ,
ठिक छ। हो, कस्तो ठाउँ अनि ठाउँ कस्तो लाग्यो त नि?
एकदम हामी सबैजना यसरी आउनु पाउँदा पनि धेरै खुसी लाग्छ।
ठाउँ पनि राम्रै छ।
राम्रो
फेरि फेरि आउँदै गर्नु होला। यहाँ एकदम झापामा गरिन्छ भने यहाँ सलकपुरमा आउनु सक्नुहुन्छ। एकदम यहाँ सिरक लिएर
सिरक लिएर
एक घन्टा ट्र्याक गरेर।
तातोहरू केहीहरू पनि
भाइको यहाँ ढाँडो उयो फलामले छाती चिसो भइसक्यो। अब भन्थ्यौ नि त भाइ राजा।
ए के यस्तै हो, अब आउनु पर्यो हो, फर्स्ट टाइम आएको हो यसरी।
मस्ती छैन?
मस्तै छ, अब जाडो जाडो अलिअलि छ,
चिल झापाको मान्छे यहाँ आउनु भन्नु
लोकेसन कस्तो लाग्यो त? सिनहरू सिन बबाल छैन?
लोकेसन ठिकै हो, अब सिन बबाल छ, यस्तो राम्रो ठाउँ फर्स्ट।
हाम्रो बहिनीहरूलाई नि सोधिदिउँ नि त कस्तो लागिरहेछ भनिदेऊ बहिनी।
एकदम रमाइलो लागिरहेछ।
एकदम चिसो छ यहाँ, कस्तो हिँड्दाखेरि त रुनु मन लागेको थियो, यहाँ आएपछि आनन्द भयो।
अघि हिँड्दाखेरि चाहिँ
हो अर्की बहिनी?
मलाई त रमाइलो लाग्दैछ।
हो, अघि हिँड्नु चाहिँ एकछिन चाहिँ गाह्रो भएको थियो है,
रुनु र हाँस्नु भएको थियो।
तर यहाँ आइसकेपछि एकदम स्वर्गीय आनन्द। यता बहिनी कस्तो भइरहेछ त?
राम्रो भइरहेछ।
नभन्ने? यी बहिनीले भन्छ
मेरो चाहिँ फर्स्ट एन्ड लास्ट यही हो, तर धेरै गाह्रो हिँड्नुको लागि, तर यो भ्यू देखाएर चाहिँ वाउ फिल भयो।
किन हौ? हो रमाइलो छ त, धेरै गाह्रो होइन, एक घन्टा त रहेछ, एक घन्टा त बिस्तारै बिस्तारै हिँड्दाखेरि
सबैजना आउनु होला। त्यत्रो गर्मी थियो घरतिर, तर यहाँ आएर चाहिँ चिसो भयो। वाउ हो नि।
चिसो भयो हो। ल ठिक छ, यस्तै छ साथीहरू होइन। यहाँको मौसम चाहिँ एकदम चिल छ। अहिले एकैछिनमा कुहिरो लाग्दैछ, एकैछिनमा यहाँनिर होइन यतापट्टिको सिनहरू देख्न सकिन्थ्यो, अहिले फेरि एकैछिनमा यस्तो कुहिरो लागेर यहाँनिर हाम्रो भाइहरू पनि छ।
लाग्ला तपाईँहरूलाई। नआउने मान्छेहरूले चाहिँ एकदम रिग्रेट गर्दै गर्नु होला है। हामी चाहिँ यहाँ चिल गर्दैछौँ।
नआउने तिमीहरू होइन। ल
आउनै पर्छ यो ठाउँ चाहिँ।
ल हेर त, ल यस्तो मौसम छ अनि आमामामा यतिको चिसो त कहाँबाट पाउनु त होइन?
ल एकदम कहाँबाट पाउनु?
कहाँबाट पाउनु अब?
नेपाल पाइन्छ, नेपालमा सलकपुरमा।
नेपालमा पाइन्छ सडक।
कहाँ आउने रे केटा हो?
सलकपुर
कतिखेर आउने?
यतिखेरको रमाइलो बेग्लै छ नि त।
अघि कस्तो भएको थियो भनिदेऊ न त।
अघि एकदम दुःख भएको थियो, अहिले सुख छ।
पसिना बगाएको होइन त?
पसिना बगाएको अनुसारको त्यो फल चाहिँ एकदम हामीले चाहिँ एकदम मिठो पाएको छौँ।
मिठो होइन, चिसो पाएको छु।
चिसो पाएको।
ल ल ल
माचिसको दाम बढ्यो नि यार।
केटाहरूसँग भेटेर एकदम बवाल भयो आजको यात्रा।
एकदम गतिलो छ यो मकै अनि के हो यो पनि एकदम बबाल छ।
बटमा
हाम्रो यहाँ खाँदै यस्तो भ्यू लिनुको मजा बेग्लै छ, धेरै रमाइलो भयो। धुवाँ कति राम्रो कुरा।
मस्त है।
ताङसम ताङबा राङबा आपाङसम ताङबा राङबा मि गाजेबा ताम हिन्ना बिसान चुराङला च्यानल दा सब्सक्राइब लासी पिनको, लाइक सेयर सब्सक्राइब लासी पिनको बिसिमलाम ngaला जमन लासो फ्याफुला टसी देले थुजेसे।
कसरी अरे भाइहरू आऊ।
दादा पनि आउनु न।
पछाडिको चाहिँ दामी आइरहेछ।
ओ केटा हो, तिमीहरूले मिस गर्यौ नि हो केटा हो। यस्तो ठाउँ हेर त, मौसम हावा कस्तो छ त हो केटा हो। ल गाइसहरू आउनुहोस् होइन। यो भनेको चाहिँ सलकपुर, हाम्रो यो झापा र इलामको बोर्डर भन्दा यो त इलामै पर्छ होला सायद। यस्तो सुन्दर छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो हेर्नु त ल, आम्मा, यस्तो बवाल छ।
हल्का
याहु उल्टी हान्थ्यो अरे, यस्तो दामी छ होइन। अब यहाँबाट चाहिँ हामीले भ्यूहरू पनि हेर्न सकिन्छ। यसरी टक्क यहाँबाट यस्तो व्यवस्था पनि बनाइदिएको छ है, एकदमै राम्रो छ। यहाँनिर आउनुहोस्, आउनुहोस् भाइ, हामी देखाइदिउँ सलकपुर। यहाँनिर चाहिँ यो चाहिँ यता चाहिँ सिँढी।
आजको दिन चाहिँ हामी सालो भेना सलकपुर इलाम पनि आएर यसरी यहाँनिर चट्ट घुमेर अहिले हामी यहाँनिर बसेर यसरी हावा खाँदैछौँ।
घुमिसकेको छु।
र आजको एकदमै यो रमणीय क्षण तपाईँहरू समक्ष हामी सेयर गर्दैछौँ साथीहरू होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ सलकपुर, त्यति टाढो पनि होइन, त्यति गाह्रो पनि होइन, होइन, अलिकति हिँड्नु चाहिँ पर्छ।
1-1.5 घन्टा हिँड्नु सक्नुहुन्छ भने आउनुहोस्।
हिँडिसके पछाडि चाहिँ फेरि यस्तो दामी यहाँनिर नि यस्तो स्वर्गीय आनन्द हुन्छ नि। यहाँनिर हेर्नुहोस् न, आम्मामा यति मजा आउँछ। यता यहाँबाट यता पूर्वतिर हेर्नुभयो भने त मेची खोला, अनि यहाँनिर चाहिँ झट्ट यो बादलहरू चाहिँ घरि बादल लाग्ने घरि क्लियर हुने भइरहेछ। आज घाम लागेको छैन र पनि एकदमै हामी चाहिँ रमाइलो मानिरहेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले भर्खरै चिसो थियो होइन, जाडै बनायो हामीलाई।
एकदम फेरि गर्मी होला जस्तो छ।
र अहिले फेरि कसरी उडिरहेको छ सबै देख्न सकिन्छ। क्यामेराले जति देखिन्छ त्योभन्दा चाहिँ एकदमै दामी चाहिँ रियल आँखाले हेर्न सकिन्छ। र यो सुन्दरता हेर्नको लागि चाहिँ हजुरहरू अवश्य नै आउनै पर्ने हुन्छ। हेर्नुहोस्, हामी पनि आज आइपुगेका छौँ। यो चाहिँ हामीलाई यसरी खाजा पनि खुवाउँदैछन् हामीसँगै आएका भाइ बहिनीहरू। खाऊ खाऊ, अघि खाएको हामीले, आयौँ त, खाऊ न भाइ हो।
गाडीतिर खान्नौँ कि अनि त्यही भएर।
धन्यवाद भाइहरूलाई पनि, एकदम मिलनसार भाइहरू भेट्यौँ हामीले है आजको हाम्रो यात्रामा। ल है साथीहरू, अब चाहिँ हामी यो सलकपुरको हाम्रो यो डाँडाबाट चाहिँ हामी अहिले यसरी अब झर्दैछौँ तलतिर। अब लगभग हामी फिर्दै गरेको अवस्था हो र बाटोमा यसो अलिअलि खिच्दैछौँ। एकदम सुन्दर सुन्दर दृश्य छ यहाँनिर चाहिँ।
यदि तपाईँहरू हिँडेर आउनु सक्नुहुन्न भने नि बाटोको पनि राम्रो सुविधा रहेछ। गाडीमा चट्ट अब कोही कोहीलाई अब गाह्रै पर्छ हिँड्नु भनेपछि यहाँ चाहिँ थोरै उकालो मात्र छ, तल बाटै छ, अलिकति मात्रै हिँड्नुपर्छ। यदि तपाईँहरूलाई चाहिँ हिँडेरै मनपर्छ, रुचाउनुहुन्छ भने चाहिँ जङ्गलको बाटो आउनु सक्नुहुन्छ, दामी।
ल है, अहिले चाहिँ अब यस्तै छ सुन्दरता, देखिहाल्नुभयो तपाईँहरूले। यो सुन्दरता हेरेर तपाईँहरूलाई पनि आउन मन लागेको छ भने ढिलो नगर्नुहोस्। अब चाँडै नै पानीको सिजन आउँदैछ, पानीको सिजनमा हामी आउन सक्दैनौँ। ल है गाइस, हेरौँ त अहिले फेरि कुहिरो आउँदैछ चिसो। यस्तो मौसममा चाहिँ छोड्नै मन नलाग्ने नि। अब यो फर्किँदै गर्दाखेरि यहाँ सिँढी हेर्न सक्नुहुन्छ तपाईँहरू है। दुईजना मात्रै भयौँ, त्यही पनि एकदम इन्जोय गरौँ।